बीपी राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका 2 पिपल भन्ज्याङमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको छ। दुर्घटनामा 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले दिनुभएको जानकारी अनुसार खुर्कोटबाट सिन्धुलीतर्फ आउँदै गरेको बागमती प्रदेश 02 060 प 6303 नम्बरको मोटरसाइकललाई सिन्धुलीबाट खुर्कोटतर्फ जाँदै गरेको प्रदेश 03 02 012 प 6360 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करपछि मोटरसाइकलमा सवार 4 जना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक सिन्धुलीको सुनकोशी गाउँपालिका 7 का 42 वर्षीय लोकबहादुर कार्की, सोही ठेगाना भएका 38 वर्षीय रामबहादुर कार्की रहेका छन्। यस्तै मोटरसाइकल चालक सर्लाहीको मलङ्गवा नगरपालिका 6 कुटौनाका 22 वर्षीय अरमान अलाम मिक्रिनी र महोत्तरी सोनाम गाउँपालिका 2 का 21 वर्षीय समीर राज यादव रहेका छन्। अर्मना र समीरलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ भने अरू दुईजनाको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय डका र प्रहरी चौकी हतपतेबाट खटेको प्रहरी टोलीले अवैध सालको चिरान काठसहित गाडीलाई नियन्त्रणमा लिएको छ। दुधौली नगरपालिका 2 बसनिया बेलेन्टार स्थित मदन भण्डारी राजमार्गबाट लङ्गुर खोलातर्फ जाने भित्री सडक खण्डबाट गाडीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले दिनुभएको जानकारी अनुसार प्रहरीले 6 फिट लम्बाइ र 8 इन्च चौडाइ भएको 39 थान अवैध साल जातको चिरान काठसहित मधेस प्रदेश 04 0016 0351 नम्बरको योद्धा गाडी नियन्त्रणमा लिएको हो। काठसहित नियन्त्रणमा लिएको गाडी कारबाहीको लागि डिभिजन वन कार्यालय सिन्धुलीमा बुझाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। सिन्धुलीको कमला माध्यमिक विद्यालय ढुङ्ग्रेबासका बालबालिकाले बालविवाह, लागु पदार्थ दुर्व्यसनी विरुद्ध जनचेतनामूलक सडक नाटक प्रदर्शन गरेका छन्। प्लान इन्टरनेसनल नेपाल, ह्यान्ड्स नेपालको सहयोगमा विद्यालय स्तरीय बाल क्लब र किशोरी क्लबको संयुक्त आयोजनामा सडक नाटक प्रदर्शन गरेका हुन्। बाल अधिकार, बालविवाह न्यूनीकरण, सामाजिक सञ्जालको प्रयोगका प्रभाव र लागु पदार्थ दुर्व्यसनीले पार्ने असरबारे सडक नाटक प्रस्तुत गरेका थिए। 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानको अन्तिम दिन तथा मानवाधिकार दिवसको अवसरमा ढुङ्ग्रेबास चोक र विद्यालय परिसरमा नाटक प्रदर्शन गरिएको विद्यालयले जनाएको छ। सडक नाटक मार्फत बालबालिकाले सामाजिक विषयमा आफ्नो अनुभव, समस्या र चेतना प्रभावकारी रूपमा प्रस्तुत गरेका थिए। नाटकको अभिनय मार्फत बालबालिकाले बालमैत्री वातावरण निर्माण, बालविवाह रोकथाम, लागु पदार्थको दुर्व्यसनी न्यूनीकरण र सुरक्षित सामाजिक सञ्जाल प्रयोगका लागि प्रभावकारी कदम चाल्ने सन्देश दिएका थिए।